How to get A plus in BLE examination. अब most important thing to get A plus in BLE examination is डर लागिरहेछ परीक्षा सम्झेर, डर लागिरहेछ परीक्षा सम्झेर। वर्षभरि घाम पानी गर्मी जाडो रुगा खोकी ज्वरो सब थोक थेगेर, सब थोक चाहिँ सहेर यही इक्जामको लागि बिहानदेखि बेलुकासम्म घोटेको छ, घोटेको छ, घोटेको छ, पढेको छ, पढेको छ। अनि यही इक्जाममा सबैभन्दा बेटर गर्ने बेलामा, यही बेलामा चाहिँ वर्षभरिको मेहनत चाहिँ देखाउने बेलामा तिमी आत्तियौ, तिमी डरायौ भन्दा तिमीले पढेको के काम लाग्यो? नआत्तिकन ढुक्कका साथ परीक्षा गर। यही आत्तिनु पर्दैन, तिमीले वर्षभरि पढेको यही परीक्षाको लागि हो, आत्तिन जरुरी। How to get A plus in BLE examination, specially हामी आज इङ्ग्लिस विषयमा ए प्लस कसरी ल्याउन सकिन्छ भन्ने हामी कुरा गर्दैछौँ। भोलि हाम्रो तयारी बिदा छ, पर्सि हाम्रो इक्जाम छ। आज हामी चैतको 3 गते खडा छौँ, 4 गते भोलि हामीसँग छुट्टी छ, 5 गते हाम्रो बिएलई इक्जाम छ। अब यहाँ हेर, हामीले इङ्ग्लिसमा ए प्लस कसरी लिएर आउने अथवा 4 जिपिए हामीले कसरी लिएर आउने भन्छौँ भने हामीसँग इङ्ग्लिसमा टोटल 9वटा क्वेसन छ, 9वटा क्वेसन छ, जसलाई हामीले डिभाइड गर्नुपर्छ। फर्स्ट क्वेसन भनेको हामीसँग एउटा पोएमबाट या हाम्रो किताबको कुनै पनि चाहिँ प्यासेजबाट हामीलाई चाहिँ दिइन्छ। Maximum time out of 100 99 time के दिन्छ भन्दा हामीलाई चाहिँ पोएमबाट दिन्छ। त्यो भएर फर्स्ट थिङ तिमीहरूले के गर्ने भन्दाखेरि क्वेसन नम्बर 1 को तयारी हेर। क्वेसन नम्बर 1 को तयारी कसरी गर्ने भन्दाखेरि हामीसँग क्वेसन नम्बर 1 मा 5वटा पोएमहरू छ। एउटा फ्री बर्ड्स, दोस्रो चेन्जिङ वर्ल्ड्स, थर्डको My Teacher Ate My Homework, फोर्थको long life, fifth भनेको If I Was a Super Hero। यो 5वटा पोएमसँग रिलेटेबल क्वेसन एन्सर, यो 5वटा पोएमसँग रिलेटेबल वर्ड मिनिङ, यो 5वटा पोएमसँग रिलेटेबल जे जति ट्रु फल्सहरू छ यो तिमीहरूले मजाले प्र्याक्टिस गर्ने। सबभन्दा पहिलो कुरा तिमी पोएमको बारेमा क्लियर हुन पर्यो है, र प्यासेजहरू पनि तिमीहरूले के गर्नु पर्यो, राम्रोसँग पढ्न पर्यो। क्वेसन नम्बर 2 भनेको तिम्रो प्यासेजै हो, सिन प्यासेजै हो। क्वेसन नम्बर 3 भनेको तिम्रो अनसिन प्यासेज हो, जहाँ तिमीले के गर्ने हो, जहाँ तिमीले पढेर त्यहाँबाट आएको क्वेसन्सहरू तिमीले के गर्नुपर्छ, त्यहाँबाट आएको क्वेसन्सहरूको तिमीहरूले एन्सर दिनुपर्छ। त्यसपछि हामी बल्ल अब हामी के गर्छौँ भन्दा 4 नम्बरमा मेरो पर्सनल मनले के भन्छ भन्दा 4 नम्बरमा भ्याकेन्सी एनाउन्समेन्ट आउन सक्छ। भ्याकेन्सी एनाउन्समेन्ट है, भ्याकेन्सी एनाउन्समेन्टको बारेमा तिमीहरूले इक्जाम मल्टिपल तिमीहरूले इक्जाममा चाहिँ तिमीहरूले भ्याकेन्सी एनाउन्समेन्ट गरेको छौ होला है। तिमीहरूले एउटा वर्ड त्यहाँ ख्याल गर्नुपर्छ। भ्याकेन्सी एनाउन्समेन्टमा हामीले दुई चारवटा वर्डहरू छ जसलाई हामीले एकदमै रट्टा मारेर जानुपर्छ। जस्तै तिमीहरूको के लेखेको हुन्छ भन्दा स्यालेरी लेखेको हुन्छ है, तिमीहरूको के लेखेको हुन्छ, स्यालेरी लेखेको हुन्छ। अनि यसरी के लेखेको हुन्छ भन्दा नेगोसिएबल लेखेको हुन्छ है, यसरी के लेखेको हुन्छ, नेगोसिएबल लेखेको हुन्छ। अब हेर, अनि त्यसपछि तिमीहरूलाई के भन्छ भन्दाखेरि वर्ड मिनिङ, राइट मिनिङ चाहिँ फाइन्ड गर भनेर तलपट्टि के दिएको हुन्छ, रिम्युनेरेसन भनेर दिएको हुन्छ है, रिम्युनेरेसन भनेर तिमीहरूलाई दिएको हुन्छ। त्यति बेला तिमीहरूले के लेखिदिन्छौ भन्दाखेरि वर्ड मिनिङ नेगोसिएबल लेखिदिन्छौ, त्यो रङ हुन्छ। भ्याकेन्सी एनाउन्समेन्टमा सबैभन्दा बढी सोध्ने भनेको यही हो, रिम्युनेरेसन भन्ने RUMENARATION, रिम्युनेरेसन भन्ने शब्दको मिनिङ के हुन्छ, मिनिङ हुन्छ स्यालेरी। नेगोसिएबल भनेको आपसी समझदारीमा हो, त्यही भएर रिम्युनेरेसन भन्ने शब्दको वर्ड मिनिङ के होइन, नेगोसिएबल होइन, स्यालेरी हो। यो कुरा तिमीहरूले ख्याल गर्नु पर्यो। यहाँबाट एकदमै ख्याल गर्नु पर्ने कुरा भनेको यही हो, किनकि रिपिटेडली बारम्बार यहाँबाट के गरिरहन्छ, यहाँबाट बारम्बार सोधिरहन्छ। अर्को भनेको एनर्जेटिक सोध्छ, एनर्जेटिक भनेर सोधेको हुन्छ है। त्यसको वर्ड मिनिङ माथिपट्टि कतैपट्टि तिमीहरूले खोज्यो भने डाइनामिक भनेर पनि भेटिन सक्छ है, डाइनामिक भनेर पनि तिमीहरूको भेटिन सक्छ। अनि त्यसपछि अर्को भनेको एनाउन्समेन्ट हुन्छ। अर्को वर्ड तिमीहरूलाई जस्तै मानौँ एउटा वर्ड सोध्यो एनाउन्समेन्ट है, ANNOUNCEMENT announcement सोध्यो। अब यसको वर्ड मिनिङ के हुन्छ, एडभर्टिजमेन्ट हुन्छ। यसको वर्ड मिनिङ के हुन्छ, एडभर्टिजमेन्ट। रिम्युनेरेसनको वर्ड मिनिङ के हुने रहेछ, स्यालेरी हुने रहेछ। एनर्जेटिक भन्ने वर्ड सोध्यो भने त्यसको सिमिलर मिनिङ भनेको के हुने रहेछ, डाइनामिक भनेर हुन्छ है। र कहिलेकाहीँ के भनिदिन्छ भन्दा कहिलेकाहीँ स्टाफ भनिदिन्छ, कहिलेकाहीँ के भनिदिन्छ अरे, स्टाफ। अब यसको वर्ड मिनिङ के हो भन्दाखेरि त्यसको वर्ड मिनिङ EMPLOYEE employee, employee भन्ने हुन्छ। यिनी वर्ड मिनिङहरू तिमीहरूले अहिलेबाट घरबाट हेरेर जाऊ। क्वेसन नम्बर 4 मा यदि भ्याकेन्सी एनाउन्समेन्ट आयो भने यस्तै वर्ड मिनिङहरू तिमीहरूलाई के गरेको हुन्छ, तिमीहरूलाई सोधेको हुन्छ। अब हामीसँग क्वेसन नम्बर 5, 6 र 7 छ, जहाँ हाम्रो राइटिङ सेक्सन हुन्छ। क्वेसन नम्बर 1 मजाले हामीले पोएम्सहरू पढ्ने, आफ्नो किताबमा दिएको, आफ्नो टेक्स्ट बुकमा दिएको प्यासेजहरू पढेर हामीले मजाले मिलाउन सकिन्छ। मेरो पर्सनल चोइस भनेको फ्री बर्ड्स सबैभन्दा इम्पोर्टेन्ट लाग्छ मलाई, फ्री बर्ड्स है। फ्री बर्ड्स भन्ने जुन पोएम छ त्यसको क्वेसन एन्सरहरू तिमीहरूले पहिला सुरुमा जस्तै पढ्न त फेरि 5वटै पढ्न पर्यो है, पढ्न त तिमीहरूले के गर्नु पर्यो, 5वटै पढ्न पर्यो। तर मेरो पर्सनल चोइस भनेको फ्री बर्ड्स चाहिँ अलिकति इम्पोर्टेन्ट लाग्छ मलाई। तिमीहरूले त्यही अनुसार Free Birds, Changing the World, अनि My Teacher Ate My Homework, अनि लङ लाइफ, अनि त्यसपछि If I Was a Super Hero गरेर 5वटा पोएमको बारेमा तिमीहरूले राम्रोसँग अध्ययन गर। त्यसपछि 2, 3, 4 भनेको तिमीहरूको के हो भन्दा 2, 3, 4 भनेको तिमीहरूले त्यहीँ पढेर त्यहीँ एन्सरहरू लेख्ने खालको हुन्छ कि, प्यासेज पढेर एन्सर दिने खालको, त्यहाँ तिमीहरूले एकदमै ध्यान दिएर गर्ने। अब most important thing to get A plus in BLE examination is don't leave any question. Question चाहिँ छोड्नै हुँदैन। तिमीहरूले क्वेसन छोड्यौ भने त्यो त तिमीहरूको कामै छैन, क्वेसन छोड्ने नै होइन। तिमीले वर्षभरि पढेको हो, वर्षभरि पढेको हो है। डर लागिरहेछ परीक्षा सम्झेर, डर लागिरहेछ परीक्षा सम्झेर, किन डराउनु पर्यो र? वर्षभरि यही परीक्षाको लागि पढेको होइन र? वर्षभरि यही परीक्षाको लागि पढेको हो कि नै? वर्षभरि यही परीक्षाको लागि पढेर अब इक्जाम भोलि छ भन्दाखेरि आज डरायो भने के काम? वर्षभरि घाम पानी गर्मी जाडो रुगा खोकी ज्वरो सब थोक थेगेर, सब थोक चाहिँ सहेर यही इक्जामको लागि बिहानदेखि बेलुकासम्म घोटेको छ, घोटेको छ, घोटेको छ, पढेको छ, पढेको छ। अनि यही इक्जाममा सबैभन्दा बेटर गर्ने बेलामा, यही बेलामा चाहिँ वर्षभरिको मेहनत चाहिँ देखाउने बेलामा तिमी आत्तियौ, तिमी डरायौ भन्दा तिमीले पढेको के काम लाग्यो? त्यही भएर सबैभन्दा पहिलो चिज भनेको तिमीले आफ्नो मनबाट त्यो डरलाई फाल। इक्जामको बारेमा नडराउ, इक्जामको बारेमा टेन्सन नगर। तिमीले वर्षभरि पढेको तिमीले देखेको भन्दा बाहिरबाट क्वेसन केही नै आउन्न, तिमीले गरेको भन्दा बाहिरबाट क्वेसन केही नै आउन्न, तिमीले पढेको भन्दा बाहिरबाट क्वेसन केही नै आउन्न। कस्तो क्वेसन आउला, गाह्रो आउँछ अरे, यो आउँछ अरे, केही गाह्रो हुँदैन। तिमीले पढेर जाऊ बास। तिमीले वर्षभरि पढेछौ नि, अब तिमीलाई मजाले चाहिँ तिमीले इक्जाम दिने हो, तिमीले बेस्ट दिने हो आफ्नो इक्जाम। अब भनेको तिम्रो ह्यान्डराइटिङ, तिम्रो ह्यान्डराइटिङ क्रिस्टल क्लियर राम्रो हुन जरुरी छ। अब ह्यान्डराइटिङ स्टाइलिस हुन जरुरी छैन, क्लियर हुन जरुरी छ। तिमीले लेखेको कुरा बुझियोस् क्या ह्यान्डराइटिङमा। थर्ड कुरा भनेको don't leave any question. कुनै पनि क्वेसन छोड्ने नै होइन। क्वेसन छोड्यो नि सकियो, सकियो, क्वेसन छोड्ने होइन। तिमीले वर्षभरि पढेको कुरा हो नि, वर्षभरि पढ्दाखेरि त्यो टपिकको बारेमा केही न केही त तिमीले बुझेको छौ, केही न केही त तिमीले लेखेको छौ, केही न केही त तिमीले देखेको छौ। जे बुझेछौ, जे जानेछौ त्यो लेख। किन भन्दाखेरि तिमीले क्वेसन छोडेर आयो भने त्यो भनेको जिरो हो, र जिरो आउनुभन्दा बेटर छ केही न केही आओस्, 0.5 भए नि बेटर छ, जिरो भन्दा 0.5 बेटर छ, जिरो भन्दा 1 बेटर छ। मानौँ 4 मार्क्सको क्वेसन आयो, तिमीलाई केही नै आउन्न, हल्का फुल्का थाहा छ, जस क्लासमा टिचरले पढाउँदा सुनेको थियो, साथीले कहिले काहीँ एक्सप्लेन गर्दा सुनेको थियो, या त फर्स्ट टर्म इक्जाममा या सेकेन्ड टर्म इक्जाममा या त थर्ड टर्म इक्जाममा कहीँ न कहीँ तिमीले लेखेको थियौ, तिमीलाई अलिअलि याद आइरहेछ भने जे याद आइरहेछ नि त्यसको बारेमा जे थाहा छ नि त्यो मात्र लेखेर आऊ। कुरा बुझ्यौ? मिल्दोजुल्दो लेखेर आऊ, त्यस्तो टपिकको बारेमा जे थाहा त्यो लेखेर आऊ। क्वेसन, तर क्वेसन छोडेर नआऊ। क्वेसन छोड्नु भनेको त सुसाइड गर्नु हो। क्वेसन छोडेपछि त मार्क्स राम्रो आउँदै आउन्न के, क्वेसन छोड्ने नै होइन। अब हामी ब्याक टु the topic आऊँ है। अब हामी टपिकमा जाऊँ। इङ्ग्लिसमा हामीले ए प्लस कसरी ल्याउने भन्ने कुरामा क्वेसन नम्बर 5, 6, 7 जुन छ, क्वेसन नम्बर 5, 6, 7 छ, यो पोर्सन भनेको हाम्रो राइटिङको पोर्सन हो। तिम्रो क्रिएटिभिटी तिमीले यहाँ देखाउने हो। यहाँ हामीलाई क्वेसन नम्बर 5मा मलाई जस्तै तिमीहरूलाई भन्ने हो भने तिमीहरूले क्वेसन नम्बर 5, 6, 7 को लागि तिमीहरूले ख्याल गर्नुपर्ने कुरा भनेको लेटर लेख्न तिमीहरूले जानेको हुनुपर्छ। पाइ चार्ट दिएको हुन्छ, पाइ चार्टलाई एक्सप्लेन गर्न तिमीहरूले जानेको हुनुपर्छ। एसे लेख्न पनि भन्छ तिमीहरूलाई, एसे लेख्न तिमीहरूले यहाँबाट जानेको हुनुपर्छ। कन्डोलेन्स, सिम्पेथीको बारेमा letter to the editor, letter to the editor पढेछौ, letter to the editor तिमीहरूले यहाँ जान्नुपर्छ। र अर्को भनेको मेन कुरा भनेको स्टोरी लेख्न, जस्तै आउटलाइन दिन्छ स्टोरीको, त्यो स्टोरी लेख्न तिमीहरूले जानेको हुनुपर्छ। अर्को भनेको मोस्ट इम्पोर्टेन्ट भनेको set of rules and regulation. तिमी अब क्लासको मोनिटर छौ, you are the monitor of your class. Now write a set of rules and regulation that has to be followed by you including your friends on the classroom, हैन? हो कि नै? यस्तो खालको set of rules and regulation तिमीहरूले लेख्न जान्नुपर्छ। Set of rules and regulation in classroom, set of rules and regulation that has to be followed by a student in school, अनि त्यसपछि लाइब्रेरी, पार्क, हैन, विभिन्न पब्लिक प्लेसेसहरूमा है तिमीहरूलाई कहीँ न कहीँ तिमीहरूलाई सोधिदिन सक्छ, तिमीहरूले त्यसको लागि पनि तिमीहरूले मजाले तयारी गर्नु पर्यो क्वेसन नम्बर 5, 6, 7 को लागि। अब एसे लेख्दा एकदमै ध्यान दिनुपर्छ यहाँ है। एसे लेख्दा कतिपय स्टुडेन्टले एसे लेख्न जान्दैनन् है, कतिपय स्टुडेन्टले एसे लेख्न जान्दैनन्। अब हेर, एसे लेख्दाखेरि यो तिम्रो के भयो, यो तिम्रो मजाले तिम्रो कपी भयो भने यहाँ हेर त, तिम्रो मोस्ट इम्पोर्टेन्ट भनेको फर्मेट हुन्छ कि इङ्ग्लिसमा। यदि तिमी फर्मेट सही लेखेका छौ, ह्यान्डराइटिङ तिम्रो राइट छ, लेखेको कुरा मिलेछ भने तिम्रो राम्रो नम्बर आउँछ। तिमीले लेखेको जतिसुकै राम्रो लेख, ह्यान्डराइटिङ राम्रो छैन, फर्मेट मिलेको छैन भने तिम्रो खासै राम्रो नम्बर आउँदैन। तिम्रो मोस्ट इम्पोर्टेन्ट थिङ भनेको तिम्रो फर्मेट सही हुनु पर्यो, तिम्रो ह्यान्डराइटिङ राम्रो हुनु पर्यो र लेखेको कुरा मिल्न जरुरी छ। अब हेर, एसे लेख्यो भने सबभन्दा माथि जस्तै कुनै एउटा टपिक भन त, मानौ एउटा टपिक भन त, my am in life, ठिक छ, my am in life. अब अथवा चाहिँ कुनै अर्को एसे भन, importance of extra curricular activities, ठिक छ। हामी मानौ एउटा के importance of extra curricular एक्टिभिटिजमा तिमीले यहाँ टपिक लेख्नु पर्यो, यहाँ importance of extra curricular activities भनेर। अब एसेलाई हामीले तिनवटा भागमा डिभाइड गर्छौँ। एसेलाई हामीले के गर्छौँ, तिनवटा भागमा डिभाइड गर्छौँ। एसे आयो भने हामीलाई 10 मार्क्सको आउँछ। मिनिमममा तिमीले 2 पेज लेख्न पर्छ।
लेख, मिनिमममा तिमीले 2 पेज लेख है। कुरा बुझ्यौ? अब किन यस्तो भन्दैछु भन्दाखेरि अब जे मन लाग्यो त्यही लेख्ने होइन, जे पाए त्यही लेख्ने होइन। अब इम्पोर्टेन्स अफ के आछ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज आछ भने तिम्रो एसे 3 भागमा डिभाइडेड हुन्छ। फर्स्ट भनेको तिम्रो एसेको इन्ट्रोडक्सन। फर्स्ट भनेको के हुन्छ? इन्ट्रोडक्सन, जहाँ तिम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेको इसिए भनेको के हो भन्ने कुराहरू तिमीले के गर्छौ, तिमीले क्लियर गर्छौ। जस्तै डेफिनेसन्सहरू, इक्जाम्पल्सहरू होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको इक्जाम्पल्सहरू जस्तै तिमीहरूले भन्न सक्छौ स्पोर्ट्सहरू भयो होइन, अनि त्यस्तो जस्तै स्कुलमा हुन्छ नि तिम्रो शुक्रबार शुक्रबार कार्यक्रमहरू हुन्छन् कि नै, ती सबै भनेको इसिए अन्तर्गत पर्छन्, एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन। तिनीहरूको डेफिनेसन, तिनीहरूको इक्जाम्पल तिम्रो इन्ट्रोडक्सनमा हुनु पर्यो। त्यसपछि भनेको तिम्रो आउँछ मेन बडी। त्यसपछि भनेको तिम्रो के आउँछ? Main body. अब मेन बडीमा तिमीले राख्ने भनेको के हो भन्दाखेरि मेन बडीमा तिमीले राख्ने भनेको इम्पोर्टेन्स र अर्को भनेको च्यालेन्जेस एन्ड च्यालेन्जेस, यसरी लेख्नु पर्यो एसे। र लास्ट भनेको तिम्रो के आउँछ? लास्ट भनेको तिम्रो कन्क्लुजन आउँछ। लास्टमा तिम्रो के आउँछ? थर्ड पोइन्ट भनेको तिम्रो कन्क्लुजन आउँछ। अब कन्क्लुजनमा के हुन्छ भन्दाखेरि समिङ अप the idea. तिमीले यत्रो बेर जे आइडियाहरू सेयर गर्यो त्यो सबै कुरालाई के गर, समअप गर है। कन्क्लुजनमा आऊ, त्यसलाई छुट्याउ। अब तिमीले भन्न खोजेको के हो त्यो कुरा अझै दुई चारवटा वर्ड भनेर के गर भन्दा स्पष्टसँग क्लियर गर, क्लियरिफाई गर त्यो कुरालाई। तिमीले यत्रो बेर जे जे कुरा गर्यौ, इन्ट्रोडक्सनमा तिमीले जे कुरा गर्यौ, मेन बडीमा तिमीले जे कुरा गर्यौ, त्यसको आधारमा गर। अब इन्ट्रोडक्सन हाम्रो जहिले पनि एउटा प्याराग्राफ हुन्छ है। इन्ट्रोडक्सन जहिले पनि हाम्रो फर्स्ट प्याराग्राफ इन्ट्रोडक्सन हुन्छ। त्यसपछिको बिचको दुईवटा प्याराग्राफ या तीनवटा प्याराग्राफ आवश्यकता अनुसार तिमीले कति लेख्न सक्छौ भन्ने कुरा। अब म भनिदिन्छु, ठ्याक्क यही आयो भने मैले कसरी लेख्थेँ हेर है त। मैले यसरी लेख्थेँ, ठ्याक्कै यो मेरो कपी भयो, टपिक मजाले लेख्थेँ, एउटा प्याराग्राफ मैले के गर्थेँ, इन्ट्रोडक्सनको बारेमा लेख्थेँ, जहाँ मैले इन्ट्रोडक्सनमा के के लेख्न भने डेफिनेसन्सहरू, इक्जाम्पल्सहरू लेख्न भने त्यो कुराहरू मैले फर्स्ट प्याराग्राफमा लेख्थेँ। मेन बडीको मैले दुईटा प्याराग्राफ बनाउँथेँ। मेन बडीको मैले कतिवटा प्याराग्राफ बनाउँथेँ? मेन बडीको मैले दुईटा प्याराग्राफ बनाउँथेँ। हेर है, यो मेरो एउटा प्याराग्राफ इन्ट्रोडक्सन भयो, इन्ट्रोडक्सन मेरो मेन एउटा प्याराग्राफ भयो, यो दुईटा प्याराग्राफ भनेको मेरो के भयो, यो दुईटा प्याराग्राफ भनेको मेरो मेन बडी भयो। अब यो मेन बडीमा मैले के गर्छु भन्दाखेरि मेन बडीमा मैले एउटा प्याराग्राफ इम्पोर्टेन्सको बारेमा बुझाउँथेँ मजाले, इसिए को इम्पोर्टेन्सको बारेमा। अनि अर्को मैले के भन्थेँ, च्यालेन्जेस पनि त भनेको थिएँ नि। त्यसपछि अर्को प्याराग्राफ मैले के को बारेमा राख्थेँ, च्यालेन्जेसको बारेमा राख्थेँ। यदि तिमीले मैले भन्दा धेरै लेख्न सक्छौ भने लेख, केही फरक पर्दैन, तिमीले तिनवटा चारवटा प्याराग्राफ बनाए पनि हुन्छ मजाले। अब तिमीले लेखेको कुरा धेरै छ, तिमीले जानेको कन्टेन्ट धेरै छ भने मजाले लेख। र लास्ट प्याराग्राफ भनेको मैले के गर्थेँ, लास्ट प्याराग्राफ मेरो कन्क्लुजन, मैले के के कुरा भने माथि जे जति आइडियाहरू छ त्यो सबै आइडियालाई मैले के गर्थेँ, समअप गर्थेँ। र अर्को कुरा भनेको तिमीले यहाँ लेख्दाखेरि धेरै चाहिँ गाह्रो वर्डहरू लेख्न जरुरी छैन, कुरा बुझ्यौ? धेरै गाह्रो वर्ड, तिमीले सिम्पल वर्ड लेख्न जरुरी छ। र एउटा मिस्टेक चाहिँ के नगर्ने भन्दाखेरि रिपिटेडली एउटै नाम नदोहोऱ्याउने। जस्तै ECA is very important, ECA is also very important, ECA is important in our daily life, ECA is important in, जति बेला नि ECA ECA हरेक लाइनै पछि ECA ECA। जस्तै फर इक्जाम्पल तिमीलाई आयो फिमेल एजुकेसनको बारेमा लेख्न, इक्जाम्पलको लागि कुरा गरौँ, फिमेल एजुकेसनको बारेमा लेख्न आयो भने तिमीले के लेख्छौ, female education is this, female education is that, female education is, female education was, female education is was were, होइन? त्यस्तो female education, female education, female education, अथवा आफ्नो कन्ट्रीको बारेमा लिएर आयो भने Nepal is this, Nepal is that, Nepal is are, Nepal is am, Nepal is what, होइन? नेपाल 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 त्यस्तो लेख्ने होइन, होइन? नाउन प्रोनाउन हामीसँग सबै कुरा पढाएको छ होइन? It use गर्न सिकाएको छ हामीलाई, he use गर्न सिकाएको छ हामीलाई, सी युज गर्न सिकाएको छ हामीलाई, जति बेला पनि नेम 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 मात्र लेखेको छ होइन? हरेक वर्ड इसिए इसिए इसिए, माथिबाट तलसम्म पढेको ECA is this, ECA is that, ECA is thus, ECA is worse, होइन? त्यस्तो लेख्ने होइन। जति बेला नि इसिए इसिए होइन कि, मजाले एकदम सेन्टेन्स पुरा हुने गरी होइन, एकदम मजाले सेन्टेन्सहरू पुरा गरेर कुरा गरे जस्तो के एसे पनि एकदम मजाले चाहिँ स्पष्टसँग दिमागमा भएको कुरालाई मजाले लेख। अब कहिलेकाहीँ के हुनसक्छ, एसे लेख्दाखेरि ओहो यो पोइन्ट त मैले यहाँ नलेखेर माथि लेख्न पर्ने हो भन्ने खालको फिलिङ आउँछ, लेख्दै गयो अनि ए यो लाइनलाई चाहिँ माथि लेखेको भए कति राम्रो हुन्थ्यो भन्ने खालको फिलिङ आउँछ भने त्यसको लागि त प्र्याक्टिस गर्ने हो नि त। त्यसको लागि एउटा आइडिया म सिकाइदिन्छु। इक्जामिनेसन हलमा यदि तिमीसँग टाइम रह्यो भने च्याट्ट तिमीले के गर, पोइन्टहरू तिम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट, तिमीले जस्तो तिमीले पढेको एसे आयो है, तिमीले जानेको एसे आयो, तिमीसँग त दुईवटा तिनवटा अप्सन आउन सक्छ है, कि आउँदैन, आउँदैन भने ठिक छ है, आजभोलि सायद अप्सन आउँदैन होला इङ्ग्लिसमा एसेमा। अब तिमीहरूले के गर, यही आयो भने अब तिमीले के गर भन्दा आफ्नो एसेलाई पहिला चार पाँचवटा पोइन्टमा एउटा पेपरमा रफ गरेर चार पाँचवटा पोइन्ट आफ्नो एसेमा तिमीले छुटाउनै नहुने पोइन्टहरू तिमीले स्याट्ट लेख। लेखेपछि कुन पोइन्टलाई कहाँ हाल्दा ठिक हुन्छ त्यो कुरा तिमीले त्यसपछि मिस्टेक गर्दैन त्यो भएपछि है। र कपीलाई एकदम अन्डरलाइन गरेर है राम्रोसँग लेख्न पर्यो। अब ग्रामरको पोर्सनमा गएर हेर्ने भने क्वेसन नम्बर 7 पछि हामीसँग ग्रामर आउँछ 8 र 9 है, जहाँ 8 नम्बरमा हामीलाई इम्पोर्टेन्ट भनेको हेर इन्टु नेगेटिभ, तिमीहरूले जानेर जानुपर्ने सबभन्दा पहिला ट्याग क्वेसन तिमीहरूले जान्नै पर्छ। भोलिको लागि ग्रामर के के हेर्ने, ट्याग क्वेसन तिमीले जान्नै पर्छ। अर्को भनेको नेगेटिभ, नेगेटिभमा चेन्ज गर्न, पोजिटिभमा चेन्ज गर्न है, एफर्मेटिभ नेगेटिभ भनी सुनेको छ होला तिमीहरूले, त्यो कुरा तिमीहरूले जान्नै पर्छ। अर्को भनेको एक्टिभ भोइस र प्यासिभ भोइस तिमीहरूले जान्नै पर्छ है। अनि अर्को भनेको इन्टु डब्लुएच क्वेसन है, चेन्ज गर्न भन्न सक्छ तिमीहरूलाई, डब्लुएच क्वेसनमा कसरी लैजाने त्यो पनि हेर। अनि अर्को भनेको डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच, यो पनि तिमीहरूले मजाले हेर्ने। यिनी कुरा चाहिँ छुटाउँदै नछुटाउने है, ट्याग क्वेसन छुटाउँदै नछुटाउने। जस्तै तिमीहरूले भन त, you think I am a fool, अब यसलाई ट्याग क्वेसन बनाऊ त, you think I am a fool, ल भन यसको ट्याग क्वेसन हो। यस्तो कुराहरू यी अड्क्यौ नि तिमीहरू होइन, तिमीहरूले हेर्न जरुरी छ। अनि अर्को भनेको जस्तै he speaks English into negative, यसलाई नेगेटिभमा कन्भर्ट गर त। हो, यो एन्सर तिमीहरूले जान्यौ हो। यसरी जसरी यसको एन्सर जान्यौ त्यस्तै गरी माथिको एन्सर जान्न जरुरी छ। तिमीहरूले हेर्नु पर्यो, ट्याग क्वेसन हेर्न पर्यो, नेगेटिभमा चेन्ज गर्न, एफर्मेटिभमा चेन्ज गर्न, एफर्मेटिभ भनेको पोजिटिभमा चेन्ज गर्ने हो है, पोजिटिभमा चेन्ज गर्न तिमीहरूले जान्न पर्यो। भोइस तिमीहरूले जान्न पर्यो, कस्तो भोइस, प्यासिभ भोइस र एक्टिभ भोइस तिमीहरूले जान्न पर्यो। एक्टिभमा दिएछ भने प्यासिभमा लैजान, प्यासिभमा दिएछ भने एक्टिभमा लैजान। त्यसपछि इन्टु डब्लुएच क्वेसन, जस्तै तिमीहरूलाई into what question, into why question, into how question, into whom question जे पनि भनिदिन सक्छ। अर्को भनेको तिमीहरूको डाइरेक्ट टु इन्डाइरेक्ट अथवा इन्डाइरेक्ट टु डाइरेक्ट, यो तिमीले जानेर तिमीले बस्नु पर्यो। त्यसपछि भनेको क्वेसन नम्बर 9 भनेको जहाँ तिमीलाई 2.5 मार्क्सको ग्रामर सोधिन्छ, जहाँ तिमीले अ एन the लगाउन, अल्दो लगाउन, because लगाउन, इन्स्पाइट अफ लगाउन। अर्को भनेको तिम्रो चाहिँ अब जस्तै तिमीलाई चाहिँ भर्ब युज गर्न भन्छ, करेक्ट भर्ब युज गर्न भन्छ होइन, जुन दुईटा भनेको त्यो कुराहरू तिमीहरूले राम्रोसँग सिक्ने है। ग्रामर मिस्टेक गर्नुहुन्न। यदि तिमीलाई ए प्लस ल्याउन छ भने मेन थिङ भनेको don't make any mistakes in grammar. ठ्याक्क मिलो ठ्याक्क मार्क्स आउने हो ग्रामर। प्यासेजहरूमा पनि एक दुईचोटि प्यासेजहरू पढ्ने है, जस्तै तिमीले प्यासेज पायौ नि, सबभन्दा पहिला चाहिँ के गर्ने भन्दा प्यासेज पढ्न नथाल्ने, सबभन्दा पहिला क्वेसन पढ्ने। क्वेसन पढिसकेपछि पहिला क्वेसन राम्रोसँग पढिसकेपछि बल्ल प्यासेज पढ्ने, एकदम टाइम लगाएर पढ्ने। तिमीसँग मजाले कति घन्टा समय हुन्छ भोलि? 2 घन्टाको समय हुन्छ, जम्मा 50 मार्क्सको होइन, 2 घन्टाको तिमीसँग समय हुन्छ। पहिला के गर्ने भन्दा पहिला प्यासेजको क्वेसन पढ, प्यासेजको क्वेसन पढिसकेपछि बल्ल के गर भन्दाखेरि प्यासेजमा जाऊ। अब के हुन्छ, तिमीले क्वेसन पढिसकेपछि तिमीले जब प्यासेज पढ्न थाल्छौ है, पहिला तिमीले प्यासेज पढ्यौ भने तिमीलाई के के चाहिन्छ तिमीलाई थाहा हुन्न। अब तिमीले जब पहिला क्वेसन पढेर प्यासेज पढ्न थाल्छौ तब तिमीलाई के थाहा हुन्छ भन्दाखेरि त्यो क्वेसनको एन्सर त यहाँ तिम्रो रहेछ भनेर तिमीले टिक लाउन सक्छौ। त्यो पछि तिम्रो टाइम पनि बचत हुन्छ, त्यो पछि तिम्रो इफेक्टिभ लर्निङ पनि हुन्छ। अनि मजाले तिमीले प्यासेज यदि बुझिएन भने प्यासेज एटलिस्ट दुईचोटि पढ्ने, एकैचोटिमा पढेर कन्क्लुजन ड्र नगर्ने र एन्सरहरू लेख्दाखेरि प्यासेजमा जे छ त्यसलाई ए टु जेड कपी नगर्ने है, आफ्नो क्रिएटिभिटी पनि देखाउने है, आफ्नो क्रिएटिभिटी पनि देखाउने र आफ्नो एन्सर आफूले चेक गर्ने। समयभन्दा पहिले भ्याइयो भने डाइरेक्ट कपी बुझाएर नजाने, स्केलिङ गरेर लाइन तानेर राम्रोसँग के स्केलिङ लाइन तानेर मजाले कहीँ मिस्टेक भएको कुराहरू त्यो कुरालाई करेक्ट गर्ने। र एउटा ख्याल गर है, जस्तै मैले लेख्दाखेरि मिस्टेक भयो, मानौँ मैले इम्पोर्टेन्स लेख्दै थिएँ है, मैले इम्पोर्टेन्स लेख्दै थिएँ, IMPORTANC importance लेख्दै थिएँ, के भयो भन्दाखेरि मेरो मिस्टेक भयो है, मैले लेख्न पर्ने इम्पोर्टेन्ट थियो, मैले लेखेँ इम्पोर्टेन्स भने मिस्टेक भयो भने यसलाई चाहिँ यसरी केर्ने होइन, मिस्टेक देखिन्छ नि त। तिमीले केर्यौ भन्दा के हुन्छ, तिम्रो कपीमा सबैभन्दा पहिला टिचरको नजर तिम्रो कपीमा मिस्टेकमा जान्छ, मिस्टेकलाई हाइलाइट गर्ने होइन। यसरी तिमीहरूले केर्यौ भन्दा के हुन्छ, हाइलाइट के गर, जस्तै अन यस्तो लेख्दै थियो, मिस्टेक भयो, एकचोटि स्याट्ट काट, अब काट्यो भन्दा अलिकति परपट्टि अनि बल्ल लेख, जस्तै एन्डी रोबर्टसन, ठिक छ, एन्डी रोबर्टसन भनेको लिभरपुलको एउटा फुटबल प्लेयरको नाम हो है, ठिक छ। जस्तै एन्डी रोबर्टसन लेख्दै थिएँ, मिस्टेक भयो, एकचोटि स्याट्ट काटे, उतापट्टि लेखेँ है। त्यसलाई चाहिँ अब यसलाई चाहिँ यहाँ बसेर यसलाई बक्स बनाउन थाल्ने होइन, अनि यस्तो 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 पेन्सिल तान्ने, फेरि यसलाई यस्तो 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 गर्ने होइन। मिस्टेक भएको कुरालाई बक्स बनाएर होइन, मिस्टेक भयो नि सबैभन्दा पहिला मिस्टेक हुने, जस्तै कुनै एन्सर लेख्यौ, आधा लेख्दाखेरि के थाहा भयो मिस्टेक भयो, सबैभन्दा पहिलो भनेको क्वेसन नम्बर काट। क्वेसन नम्बर लेख्न बिर्सिनुहुन्न, कतिपय विद्यार्थीले क्वेसन नम्बर लेख्न बिर्सिन्छन्। क्वेसन नम्बर लेखेन भने त टिचरले के को आधारमा चेक गर्ने हो त, कुन चाहिँ नम्बरको क्वेसनको कुन चाहिँ एन्सर हो यो थाहा हुन्न, क्वेसन नम्बर लेख्न पर्यो है। क्वेसन नम्बर लेखेको छ, लेखेको कुरा मिस्टेक भयो आधा भने सट्ट के गर्ने, क्वेसन काट्ने, अनि माथिबाट सट्ट एकचोटि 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 मात्र सट्ट यसरी काटिदिने अनि लेखिदिने अलिकति ठुलो अक्षरमा रफ, ठिक छ। नेपालीमा हो भने के लेख्ने, खेसरा लेखन लेख्ने, इङ्ग्लिसमा ROUGH rough लेख्ने, रफ अफ क्वेसन नम्बर 12 लेख्ने, काट्न पनि परेन क्या, क्वेसन नम्बर काटिदिने अनि लेख्ने this is the rough for question number 12, the right answer is behind the है। अब हरेक पेजको तलपट्टि, यहाँ हरेक पेजको तलपट्टि पिटिओ लेख्ने बानी हुन्छ, त्यो नगर्ने, प्लिज टर्न ओभर पर्दैन, टिचरले आफै फर्काउँछ त उसले है, टिचरले आफै फर्काउनुहुन्छ, तिमीहरूले टेन्सन लिनै पर्दैन। तिमीहरूले हरेक कपीको तलपट्टि चाहिँ पिटिओ पिटिओ लेख्यो भने रफ देखिन्छ, अनावश्यक केही पनि लेख्ने होइन, तिमीले केही लेख्न जरुरी छैन, तिमीले जस्ट एन्सर लेखेर आऊ है, गिजिमिच्च नलेख। अब कतिपयले के गर्छन् भन्दाखेरि कतिपयले चाहिँ यसो उसो भन्ने, तिमीले एउटा कुरा बुझ, तिमीले जहाँ नम्बर जति नम्बर क्वेसनबाट सुरु गरे पनि हुन्छ लेख्न। हो, आइडियल राइटिङ भनेको 1 नम्बरदेखि 9 नम्बरसम्म लेखेको सबै तिमीलाई आउँछ भने त 1बाट सुरु गरेर 9सम्म लेख। तर तिमी कस्तो खालको विद्यार्थी भन्दा तिमीले 1 2 जाने छैनौ भने के गर भन्दाखेरि बिर्सियौ तिमीले 1 2 भने तिमीले सबभन्दा पहिला 4 नम्बरको जानेछौ, 4 नम्बरको गर, स्टार्ट गर। 4 नम्बर गर, पहिला जानेको भ्याउ, त्यसपछि बल्ल अब जब टाइम रहन्छ अनि बल्ल के गर सोच, नजानेको कुरालाई बल्ल सोच्ने हो। पहिला आफूले जानेको कुरा लेख्ने हो, आफूले जानेको कुरा लेखेर भ्याइएपछि बल्ल सोच्नतिर थाल्ने हो, नजानेको कुरालाई बल्ल टाइम दिने हो। क्वेसन गर्दै गयो, 1 को एबिसी को एन्सर आयो, डी को आएन भने त्यसलाई सोचेर ओहो त्यहाँ बसेर कनाको कनाइ नगर, तिम्रो टाइम गइरहेछ है, तिम्रो टाइम गइरहेछ। तिमीले के गर्ने हो, तिमी नेक्स्ट क्वेसनमा स्किप गर्ने हो, तिमी नेक्स्ट क्वेसन जाने हो, त्यो क्वेसनलाई स्किप गरेर नेक्स्ट क्वेसनमा जाने हो, नेक्स्ट क्वेसन जाऊ। पछि जब तिमीले सबै गरेर भ्याउँछौ तब बल्ल अनि बल्ल के थाहा लेख्दै लेख्दै जाँदाखेरि त्यसको एन्सर पनि आउँछ कि तिमीलाई, होइन, त्यो पनि हुन्छ। त्यही भएर यिनी सबै मिस्टेक्सहरूलाई अभोइड गरेर राम्रो ह्यान्डराइटिङमा करेक्ट फर्मेटमा, जस्तै तिमीले स्टोरी लेख्दैछौ भने पास्ट टेन्समा स्टोरी लेख्न पर्यो। Once upon a time there was a crow, होइन, he was thirsty, होइन, he was searching here and there for the water, यस्तो कुराहरू जुन छन् होइन, तिमीहरूले मजाले चाहिँ के गर्नु पर्यो, पास्ट टेन्समा लेख्न पर्यो है। पास्ट टेन्स भनेको भूतकालमा। अब अहिले त तिमीहरूले के गरिरहेछौ, अहिले तिमीहरूले मजाले फर्मेटहरू हेर, कन्डोलेन्स कसरी लेख्ने, सिम्पेथी कसरी लेख्ने, लेटर राइटिङ कसरी गर्ने, स्टोरी राइटिङ कसरी लेख्ने, पाइ चार्ट कसरी लेख्ने रहेछ, बार डायग्राम पनि आउँछ, बार डायग्राम कसरी गर्ने, अझ यस्तो आउँछ। अझ के हुन्छ भन्दाखेरि एउटा प्यासेज दिन्छ, है, एउटा प्याराग्राफ दिन्छ, त्यो प्याराग्राफमा चाहिँ के भएको भन्दा त्यसमा भएको इररहरू सच्याएर प्याराग्राफ फेरिलाई रिराइट गर भन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो है। पङ्क्चुएट भन्छ सायद, होइन, पङ्क्चुएट भन्छ, पङ्क्चुएट the following passage अथवा फलोइङ प्याराग्राफ भन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन। यस्तो कुराहरू तिमीले प्र्याक्टिस गर, मजाले यो पोइमहरू हेर, इम्पोर्टेन्ट लेसन्सहरू जुन छन् तिमीहरूलाई स्कुलमा टिचरहरूले पढाउनु भएको छ होला, रिभिजन गराउनु भएको छ होला, यो कुराहरू चाहिँ हेर भन्नुभएको छ होला, त्यो सबै कुरालाई राम्रोसँग हेर र तिमीहरू सबैजनाको ए प्लस आओस्, 4 जिपी आओस् भन्ने शुभकामना सहित आजको क्लास भने यहीँ अन्त्य गर्छु। Best of luck for your examination. मैले त बेस्ट अफ लक भन्दा नि बेस्ट अफ माइन्ड भन्छु है, बेस्ट अफ माइन्ड, आफ्नो ब्रेन युज गर, नआत्तिकन ढुक्कका साथ परीक्षा गर। यही आत्तिन पर्दैन, तिमीले वर्षभरि पढेको यही परीक्षाका लागि हो, आत्तिन जरुरी छैन है, कोही पनि विद्यार्थी आत्तिन जरुरी छैन। मजाले के गर, मजाले आफ्नो इक्जाम लेख, जानेको कुरा एकदम स्पष्टसँग क्लियर लेखेर आऊ, ह्यान्डराइटिङ राख, राम्रो राख, सफा लेख, जानेको कुरा सबै लेखेर आऊ, क्वेसन कुनै पनि नछोड है। तिमीहरूको परीक्षा राम्रो होस् भन्ने शुभकामना सहित आजको लागि म बिदा हुन्छु। नमस्ते।